आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेसको हिजो बसेको पदाधिकारीको बैठक आज अपराह्न 1 बजे फेरि बस्दैछ। पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको यो बैठकले पर्सि 26 गते हुन गइरहेको केन्द्रीय कार्य समितिको बैठकको लागि एजेन्डा तय र निर्धारण गर्ने विश्वास गरिएको छ। एउटा निश्चित अवस्था र स्थितिमा एउटा विषम परिस्थिति, जेएनजी आन्दोलनले प्राप्त गरेको सफलता, अन्तरिम सरकार र यो अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 गते घोषणा गरिरहेको निर्वाचन तयारीको लागि नेपाली काङ्ग्रेसले अब धेरै तयारी गरेर अगाडि बढ्नुपर्ने अवस्था र स्थिति छ। साथीहरू, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, नेपाली काङ्ग्रेस पार्टीलाई आमूल परिवर्तन गरेर निर्वाचनको लागि एउटा चुस्त दुरुस्त र प्रभावकारी पार्टीको रूपमा अगाडि लिएर जाने दायित्व र जिम्मेवारी नेपाली काङ्ग्रेसका हामी तमाम नेता कार्यकर्ताहरूको दायित्व र जिम्मेवारी हो। साथीहरू, यो सन्दर्भमा नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको कुरा उठेर देशभरिबाट झन्डै 60% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरिसके पछाडि केन्द्रको गम्भीर ध्यानाकर्षण भएको छ र केन्द्रीय नेताहरूको ध्यानाकर्षण भएको छ। अब विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने सन्दर्भमा यहाँ ठुलो बहसले प्रवेश पाएको छ। योभन्दा अगाडि महाधिवेशनको नामै सुन्न नचाहने, एक वर्ष म्याद थपेर जाने सोचाइ र दृष्टिकोण बनाएका नेताहरूले पनि अब यति बेला आएर विशेष महाधिवेशन गर्ने कि केन्द्रीय महाधिवेशन, नियमित महाधिवेशन गर्ने भन्ने एउटा बहसलाई स्वाभाविक र सहज रूपमा ग्रहण गर्नुभएको छ। यो सकारात्मक कुरा हो। हिजोकै बैठकमा धेरै कुराहरू उठेर धेरै कुराहरू आए। पदाधिकारीको आज पनि बैठक बस्दैछ, त्यसले एउटा निश्चित निर्कुल निकालेर अगाडि बढ्नेछ र म त्यो बारेमा धेरै भन्न चाहन्न। र म हस्ताक्षर अभियानमा संलग्न एउटा अभियन्ताको कारणले गर्दा, हस्ताक्षर अभियानमा हस्ताक्षर गरेको एउटा महासमिति सदस्यको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज पार्टी यथास्थितिबाट अगाडि बढ्न नसक्ने कुरा त हामी सबैलाई थाहा छ। फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा परिमार्जित नीति, परिमार्जित कार्यक्रम र परिमार्जित दृष्टिकोणसहित त्यो परिमार्जित दृष्टिकोण, नीति, कार्यक्रमलाई बोक्न सक्ने नयाँ नेतृत्वले मात्रै अब पार्टी हाँक्न सक्छ भन्ने बुझाइ र विश्लेषण मेरो छ। यही बुझाइ र विश्लेषणलाई सबै केन्द्रीय महाधिवेशन प्रतिनिधि साथीहरूले बुझेर विशेष महाधिवेशन गरेर पनि पार्टीलाई विशेष अवस्थाबाट अगाडि बढाउनु पर्छ भन्ने धेरै उद्देश्यका साथ हस्ताक्षर सङ्कलन गरेको र हस्ताक्षर गरिरहनु भएको कुरा यहाँहरूलाई अवगत नै छ। भोलि केन्द्रीय कार्य समितिको बैठक बस्नु अगाडि नै भोलि 25 गते केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्तावमा हस्ताक्षर गर्ने सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट हस्ताक्षर बुझाउने कार्यक्रम रहेको छ। यसले एउटा पार्टीमा नयाँ लाइफ ल्याएको छ र नयाँ गति ल्याएको छ र नयाँ ऊर्जा ल्याएको छ। नेपाली काङ्ग्रेस पार्टीलाई एउटा जीवन्त, एउटा प्रभावकारी, चुस्त दुरुस्त रूपमा विशेष महाधिवेशन गरेर भए पनि लैजाउँ भन्ने एउटा धेरै उद्देश्य सबै साथीहरूको छ र त्यही अन्तर्गत यो हस्ताक्षर अभियानले व्यापकता पाएको हो। यो हस्ताक्षर अभियानले व्यापकता पाएसँगै केन्द्रले एउटा विशेष जिम्मेवारी र नोटिसमा लिएको छ कि अब अधिवेशन गरेर जानुको कुनै विकल्प छैन। तपाईँ आगामी मङ्सिरमा विशेष गर्नुहोस् या नियमित गर्नुहोस्, महाधिवेशनको सुनिश्चितताको आधार तयार गर्नुहोस् भन्ने सन्देश यो हस्ताक्षर अभियानले दिएको छ। यो हस्ताक्षर अभियान केवल प्रश्नहरू उठेको छ र म प्रश्नको जवाफ आज दिन चाहन्न। यसले पार्टीलाई कमजोर पार्छ। पार्टी यसको जवाफ मैले हिजोको भिडियो क्लिपमा हालिसकेको छु। यो हस्ताक्षर अभियानले पार्टीलाई नयाँ ऊर्जा दिएको छ, नयाँ जोस दिएको छ, नयाँ जाँगर दिएको छ। परिवर्तित कन्टेक्स्टमा मुलुकको राजनीति, सामाजिक, आर्थिक र सबै व्यापक रूपमा रेडिकल चेन्ज अथवा बृहत्तर परिवर्तनको कन्टेक्समा, अग्रगामी परिवर्तनको कन्टेक्समा पार्टीलाई पनि त्यही रूपमा अगाडि बढाउने धेरै उद्देश्य आम कार्यकर्ता र नेताको भएको मैले पाएको र बुझेको छु। तसर्थ अब आगामी मङ्सिरमा विशेष होस् या नियमित होस्, पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरामा म चाहिँ आफू ढुक्क छु, विश्वस्त छु, दृढ छु, प्रतिबद्ध छु। किनभने यो कसैको विरोधमा होइन, कसैको समर्थनमा होइन। नेपाली काङ्ग्रेस पार्टीलाई जीवन्त राख्नको लागि, नेपाली काङ्ग्रेस पार्टीलाई मुलुक र जनताको भरपर्दो र विश्वासिलो शक्ति बनाउनको लागि र नेपाली काङ्ग्रेस पार्टीलाई आजको नवीन र युवा पुस्ताको सहभागिता, सक्रियता का साथ आस्था, विश्वास र भरोसा बढाउनको लागि नेपाली काङ्ग्रेसले अब आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा, आफ्नो दृष्टिकोणमा परिवर्तन गरेर अगाडि जानु जरुरी छ। परिवर्तित कार्यक्रमलाई नेतृत्व गरेर अगाडि बढ्न सक्ने नेता चयन गरेर जानुपर्दछ र पार्टी सभापति त्यही रूपमा बनाएर जान सक्नुपर्छ। यो हाम्रो आज समयको आवश्यकता र माग हो। हस्ताक्षर अभियानले पार्टीलाई कमजोर पार्छ, पार्टी विभाजनमा लैजान्छ भन्ने पनि केही नेताहरूको कुरा सुनियो। त्यसको प्रतिवाद मैले हिजोकै भिडियो क्लिपमा गरिसकेको हुनाले आज गर्दिनँ। हस्ताक्षर अभियानले पार्टीलाई मजबुत बनाएको छ, पार्टीलाई गति दिएको छ र पार्टीलाई ऊर्जा प्रदान गरेको छ र नेपाली काङ्ग्रेस पार्टी एउटा मुर्दा शान्ति होइन, गतिशीलता चाहन्छ। नेपाली काङ्ग्रेस पार्टी एउटा यथास्थिर स्थिरता होइन, गतिशील अग्रगमनको दृष्टिकोण बोकेर अगाडि बढ्छ भन्ने यसले हस्ताक्षर अभियानले एउटा सन्देश दिएको छ। म हस्ताक्षर अभियानमा सामेल हुनुहुने सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। पार्टीलाई यत्रो ठुलो जीवन, यत्रो ठुलो भाइब्रेसन, यत्रो ठुलो लाइफ प्रदान गर्नको लागि यहाँहरूले गर्नुभएको हस्ताक्षरले ठुलो योगदान पुर्याएको छ र हामीले गरेको हस्ताक्षरले ठुलो योगदान पुर्याएको छ मित्रहरू। र हस्ताक्षर गर्न कोही छुट्नु भएको छ भने आज दिनभरि आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो जिल्लामा र आफ्नो ठाउँमा गएर हस्ताक्षर अभियानमा जोडिनुहोस्। नेपाली काङ्ग्रेस पार्टीलाई सग्लो, डल्लो र जीवन्त बनाएर अगाडि लैजाने सवालमा हामी प्रतिबद्ध हौँ, दृढ हौँ र आजको चुनौतीको सामना गर्नको लागि यो सानो परिवर्तन होइन साथीहरू, सामान्य सरकार परिवर्तनको घटना मात्र होइन। जेएनजी आन्दोलनले ल्याएको परिवर्तन एउटा चाहिँ नि आमूल परिवर्तन हो, यो रेडिकल चेन्ज हो। यो सरकार परिवर्तन एउटा प्रधानमन्त्री गएर अर्को प्रधानमन्त्री आएको यो पार्लियामेन्ट्री प्रोसेसको एउटा चाहिँ नि रेगुलर प्रोसेस होइन, यो एउटा आमूल परिवर्तन हो, रेडिकल चेन्ज हो। यो आमूल परिवर्तनमा पार्टीले आफूलाई आमूल रूपमा परिवर्तन गरेर, आमूल रूपमा पुनर्गठन गरेर, आमूल रूपमा आफूलाई परिमार्जन गरेर अगाडि लैजान सक्नुपर्दछ, लैजानु पर्दछ। यो दृष्टिकोण र ध्येयका।